कति राम्रो ठाउँ है यो, कति सुन्दर कति प्यारो छ है। धानबारी हेरेर, यहाँको रुखहरू हेरेर, यो चाहिँ रुखहरू पनि तिखो तिखो छ। अन्त हिउँ पर्दाखेरि कस्तो राम्रो देखिन्छ होला यो घुम तोचिगी के नि त यस्तो पो रहेछ त है। हरियालीले भरिपूर्ण प्रकृतिले सजिएको ठाउँ छ होइन। मलाई त एकदमै आनन्द लाग्यो यार, यस्तो ठाउँमा बस्न पाउनु त। है गाउँको तिर्सना, गाउँको झल्को मेटिने रहेछ। ल हेर्नुहोस् त कति सुन्दर कति प्यारो टिटिक्क परेको गाउँको स्टाइलको घरहरू पनि होइन। वाउ, आहा, आहा, ल हेर्नु त, च्याउको क्या ढुङ्गाको च्याउ बनाइरहेको त। ल यो रोड चाहिँ कति राम्रो छ भने आमामामामामामा, यो रोड त गाउँमा भए पनि रोड चाहिँ एकदमै धेरै सफा है नि, सफा छ नि। वा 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 वा, हल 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 हल। जङ्गलहरू चाहिँ हेर्ने हो भने चाहिँ यति धेरै छ कि यति धेरै छ होइन। कसले सफा गरे हो त होला त यो रोड यति धेरै क्लियर सफा बनाउनलाई कसको हात छ त यहाँ हेर्नुहोस् त। यो चाहिँ सरकारको हात होइन नि, यो प्रत्येक यहाँ बस्ने एक एक नागरिकको दायित्व हो। यहाँको नागरिकले गर्नुपर्ने निभाउनु पर्ने भूमिका चाहिँ यसरी यहाँको व्यक्तिहरूले चाहिँ यसरी आफ्नो जिम्मेवारीहरू यसरी पुरा गरेर चाहिँ होइन सरसफाइमा यति धेरै ध्यान दिएको छ। हाम्रो नेपालमा चाहिँ हो भने हाम्रो नेपालीहरूलाई चाहिँ धेरै ज्ञान शिक्षाको खाँचो रहेछ होइन। म यहाँ आएर बुझ्दाखेरि यहाँको नागरिकलाई हेरेर है, वाह, ल हेर्नुहोस् यो धानहरू यति मजाले छ है। यहाँ त तल तल त अझै धेरै धेरै छ धानको खेती। अरे गुन्मा कुनको यहाँ चाहिँ अलिकति थोरै छ। अनि क्या त्यही त यो रोडहरू सरसफाइ यी सबै कुराहरूको लागि चाहिँ हामी नेपाली एक एकजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो घरबाट नै लागि पर्नुपर्छ। अनि मात्रै आफू सुध्रिएर आफू जिम्मेवार भएपछि समाज परिवारलाई जिम्मेवार बनाएपछि समाज जिम्मेवार भएपछि मात्र देश चाहिँ परिवर्तन हुन्छ। हामीले नेतागिरीहरूलाई मात्रै गाली गरेर कराएर चाहिँ हुनेवाला केही पनि छैन होइन। त्यस्तै हो है त। म यताको जङ्गलतिर छु, घुम्दैछु है। Hello guys, welcome to my YouTube channel है त। म आज घुम्दैछु तोचिगीमा होइन। कस्तो राम्रो सुन्दर मौसम त यति राम्रो छ मौसम भन्दा नि क्या, यो हरिया परिया छ नि, यो हरिया परिया यसले त सर्लक्कै नेपालको याद आएर धानबारीमा चाहिँ धानको बास्ना कस्तो मिठो आएर हो, म त भुतुक्कै भयो भने यस्तो रहेछ होइन। म साइकल कुदाइरहेको छु होइन। जापानमा जहाँ गए पनि जतै गए पनि साइकलले चाहिँ छोड्दैन है। आया धानबारीहरू हेर्नुहुन्छ भने तपाईँहरू छक्क पर्ने। जापानमा त है बाबा यस्तो धेरै मेहनती मान्छेहरू होइन, गाउँघरमा पनि यति धेरै मेहनत गरेर बसेको। सहरमा त अब मेहनत त छँदैछ होइन, गाउँमा पनि नि कति धेरै सहनशील भएर बसेको, खेतीपाती लगाएर सरसफाइ होइन। अनि यो रोडहरू छ नि, रोडहरू यति क्लियर सफा राखेको छ कि आम्मामामा, वन जङ्गलहरूको यति संरक्षण गरेर राखेको छ कि है, यति धेरै मेहनती हुँदो रहेछन् अनि यति धेरै राम्रोसँगले व्यवस्थित भएर बस्दो रहेछ गाउँमा पनि है। मलाई चाहिँ एकदमै धेरै रमाइलो लागिरहेछ। रोडहरू सफा, खोलाहरू सफा होइन, यी सबै कुराहरू सफा हुनलाई त हुनमा त सबैजनाको हात छ नि त। उफ, म साइकल कुदाउनु पऱ्यो एकैछिन। लह लह धानबारी लह लह, कस्तो राम्रो धानको बाला लाग्न थालिसकेको छ। यो फुल रोप्ने तरिका, गमलाहरू, माटो अनि फुलमा गमलामा यो छ नि कोइला अनि खरानी हाल्ने होइन, यो तरिकाहरू चाहिँ नि सबै हाम्रो नेपालीकै जस्तो रहेछ है। नेपालमा जसो गर्छौँ हामीले त्यस्तै गरेको हुन्छ यहाँको, हुँदो रहेछ यहाँकोहरूको पनि। अनि यो चाहिँ के हो, अन्डा अन्डा लगाइरहेछ यहाँ। जङ्गल हेर्नुहुन्छ भने चाहिँ वा भालु फुत्त निक्लेला जस्तो खोला बगिरहेछ त्यहाँभित्र, खहरे खोला छ त्यहाँभित्र, ऊ त्यहाँ तल बगिरहेछ। कति शीतल, कति अबुई कस्तो तर्सेको यार म त, सर्प पो होला भनेको त होइन रहेछ। कस्तो आनन्दको हेर, कोही कोही ठाउँमा चाहिँ फोहोरहरू हुँदो रहेछ, भातहरू फ्याँकिरहेको हुँदो रहेछ है, तर पनि होइन एकदमै आनन्दको ठाउँ छ नि, शीतल। यो के भन्ने, यो यस्तो छ। यहाँ तलतिर खोलामा चाहिँ माछा मार्न पाइन्छ होला। हर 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 हल हल हला। ल यहाँभित्र खोला रहेछ, यहाँ तलतिर सर्लल बगिरहेको छ। गर्मी छ, यस्तो पौडी खेल्न पाइ हुन्थ्यो। खोला त होइन, यो नालीहरू छ, तर जङ्गलभित्र खोला नै जस्तो छ के। वाह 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 वाह, यस्तै छ होइन। होइन गाइज, यो चाहिँ तोचिगी हो, जापानको तोचिगी जिल्ला हो होइन। घाँसहरू हेर्नुहुन्छ भने यहाँ कति धेरै छ। यहाँ भैँसी ल्याएर पालेर चाहिँ आयाप्पैसँगले आनन्दले होइन बस्नलाई एकदमै धेरै रमाइलो छ है। यता यता पनि कुना काप्ची चेपचाप सबतिर गाडी गाडी हो मान्छेहरू। सिस्नो हो यो, यो पक्कै पनि सिस्नो नै जस्तो लागेको छ है मलाई चाहिँ। यो काँडा काँडाहरू पनि छ, यो फुलेको होइन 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 होइन, सिस्नो नै हो, तर अर्कै जातिको सिस्नो होला नि त होइन। एक हिसाबले हेर्ने हो भने त यो त जापान होइन जस्तो लाग्छ नि। हेर्नुहोस् त, यस्तो हुन्छ त जापान। तर वास्तवमै भन्ने हो भने चाहिँ जापान पनि सबै ठाउँमा चाहिँ सहर बजारले भरिएको छैन होइन। यहाँको पनि आफ्नै वन जङ्गल छ, यहाँको पनि आफ्नै प्रकृति छ, यहाँको पनि सबै कुराहरू आफ्नै छ नि त। त्यही भएर पनि है यो चाहिँ सबै ठाउँमा एउटै हुँदैन। खोला नै रहेछ नि त त्यहाँ, कस्तो सुन्दर खोला रहेछ त्यहाँ है। वा किबी फलिरहेछ यहाँ जङ्गलमा, किबी फलिरहेछ भने जङ्गल त होइन, यो घरकै छ, यहाँ घरै छ, घरले रोपेको होला, तर लास्टै मजाले फलिरहेको रहेछ यार। मैले त देखेको थिएन किबी फलेको, आज देखेँ यार। यो चाहिँ घर, यहाँ मान्छे बस्ने घर, सानो सानो छ। च्याउ पलाएर त्यहाँ रुखमा त लटरम्म फलिरहेको छ नि त च्याउ, के भन्ने होइन। यस्तै छ, यस्तै छ। अब जानु पर्यो। जापानमा यस्तो धानबारी र यस्तो रुखहरू हरियाली देखेको थिएन होला होइन जापान आउनेहरूले। हामी त यस्तो ठाउँमा कस्तो कस्तो सफा सास फेरिरहेछौँ क्या। कम त मिठो छैन यहाँको हावा, के थाहा टोकियोमा बस्नेहरूलाई होइन। ल हेर्नुहोस् धान। अब आरुबाइतो के रे, के भन्छ अरे विद्यार्थीहरूले गर्ने काम, आरुबाइतो गर्ने हो भने धान रोप्ने बेलामा धानबारीमा आउने, धान काट्ने बेलामा झाँट्ने बेलामा धानबारीमा आउने होइन। उफ उफ उफ, रमाइलो छ। धान पाकिहाल्यो है, पाकिहाल्यो होइन, पसाइरहेछ, मग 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 बास्ना आइरहेछ नि त। ल हेर्नुहोस् है गाकुसे ताचीहरू, हामी खाइसी आइनहरू चाहिँ यस्तो गाउँ गाउँ छिरिसक्यो होइन। पैसा कमाउनलाई गाउँ गाउँ छिर्नुपर्छ। तिमीहरू त के गर्दैछौ अब भविष्य बनाउनलाई? अब गाउँ सहर बजारतिरै छौ है।
ल है भाइ बहिनी हो, हामी यस्तो खेतबारीमा छौँ। आरुबाइतो गर्न पऱ्यो भने चाहिँ सम्झिनु है हामीलाई, हेन क्यास भन्छ क्या, आरुबाइतो हेन क्यास। ल त